दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। यति बेला काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन र एमाले नेताहरूबीचको साइबर युद्ध चरम अवस्थामा छ। बालेनले एमालेकी प्रवेश सांसद रेखा शर्मालाई तत्काल पक्राउ गर्न प्रधानमन्त्री ओली समक्ष माग गरेपछि सुरु भएको यो भिडन्त अहिले पनि जारी छ। सुरुमा आइतबार उनले एमाले सांसद शर्माले विगत 8 वर्षदेखि एकजना नाबालिकालाई घरेलु कामदारका नाममा हिंसा गर्दै आएको र दैनिक कुटपिट समेत गरेको दावी गरेका थिए। ती सांसदलाई काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारवाही अगाडि बढाउनु भन्दा पनि अहिलेको सरकारले नसमाएकोमा उनले आक्रोश पोखे। उनले अदालतले पनि मुद्दा चलाउन भनिसकेको कुरा प्रधानमन्त्री ओलीलाई सम्झाएको जनाएका छन्। एमाले सांसदको तस्बिर सार्वजनिक गर्दै नगर प्रमुख शाहले तत्काल बाल शोषणको मुद्दामा समाउन भनेका थिए। त्यसपछि भिडन्तमा आए एमालेको भातृ सङ्गठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनि राष्ट्रव्यूका अध्यक्ष समीक बडाल। उनले सर्वोच्च अदालतको फैसला नै देखाएर बालेनलाई गलत बनाउने प्रयास मात्र गरेनन् कि यो मुद्दालाई विषयान्तर गराइदिए। अर्थात् बाल श्रम शोषण गर्ने सांसद एमालेकै भएका कारण मात्र किन कारबाही भएन भनेर बालेनले प्रश्न गरे। त्यो पनि एमालेको नेताका रूपमा मात्र नभई प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीलाई, जसलाई विषयान्तर गर्न समीक बडाल अघि सर्दा उनले यो बालेनको शैलीको विरोध भएको बताए। त्यसपछि बालेनले फेरि अदालतकै फैसला देखाएर बडाललाई गलत साबित गरिदिए भने त्यो गलत सूचना भएको भन्दै बडालले फेरि पोस्ट गरे। त्यसपछि भने बालेनको आइतबारको पोस्ट फेसबुकबाट हराएको छ, जसलाई एमालेको कार्यकर्ताले खुसीका रूपमा बुझ्दा बालेनले फेरि पोस्ट गरेका छन्। पोस्ट उडाउने होइन, दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। अर्थात् उनको यो शङ्का अथवा सङ्केत छ, मैले पोस्ट हटाएको होइन, उनीहरूले रिपोर्ट गरेर पोस्ट हटाएको हो, तर यसरी न्यायको आवाज दबिन सक्दैन। यसको अर्थ हो वाकयुद्ध अझै सकिएको छैन। बरु बडालले फेसबुकमा पोस्ट गरेका छन्, बालेन्द्र शाहजी, फेसबुकले कुनै पोस्ट डिलिट गरे कारण खुलाएर सन्देश पठाउँछ, आफैले डिलिट गरे तपाईँको जस्तो सन्देश आउँछ। अर्थात् यो भिडन्त अझ उत्कर्षमा छ। तर यहाँ बुझ्न पर्ने कुरा के छ भने यो वाकयुद्धको सुरुवात गर्ने पहिलो स्ट्याटस बालेनले पोस्ट गर्नु आइतबार नै रोज्नुमा पनि कारण छ। किनभने पछिल्लो पटक सर्वोच्च अदालतले काठमाडौँका नदी किनाराका 40 मिटर वरपरका घर भत्काएर क्षतिपूर्ति दिन र जग्गामा निर्माण निषेध गर्न परमादेश दिएपछि बालेनले मेयर स्तरीय निर्णय गरेर यो सम्बन्धी सूचना जारी गरे। त्यसले काठमाडौँका 5 लाख बासिन्दा प्रभावित हुने भन्दै उपमेयर सुनिता डङ्गोलसहित एमालेको प्रतिनिधि मण्डलले आइतबार नै प्रधानमन्त्रीलाई भेटेर फैसला पुनरावलोकनमा जान ज्ञापन पत्र नै बुझाएको थियो। यो त अहिले चर्चामा रहेको विषय रह्यो। तर ओली बालेनको भिडन्त यो नै पहिलो पटक भने होइन। व्यक्तिगत रूपमै एकअर्का विरुद्ध उनीहरू उत्रिँदा किन बालेनको आक्रोश एमाले प्रति नै छ, धेरैको चासो छ। आजको एबीसी चेकमा हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ एमाले बालेन बीचको भिडन्त बढ्नुको कारणबाटै। बाल श्रम शोषण गर्नेलाई अथवा बाल शोषण गर्नेलाई कारबाही माग गर्नु गलत हो त? अवश्य होइन। त्योभन्दा महत्त्वपूर्ण कुरा बालेनले यसलाई एमालेको नेताका रूपमा मात्र नभई प्रधानमन्त्रीका रूपमा ओलीलाई प्रश्न गरेका हुन्। बारम्बार मैले भनिरहेको छु। तर उनी आक्रोशित हुनुको कारण विशेष गरी महानगरमा एमालेका जनप्रतिनिधिसँग उनको टकराव बढिरहेको र एमाले पङ्क्तिले उनलाई सामाजिक सञ्जालबाट प्रतिवाद गरिरहेको अवस्थाले हो भनेर एमाले नेताहरू भन्छन्। सामाजिक सञ्जालमा नेपालकै सम्भवतः सबैभन्दा लोकप्रिय पात्र बालेन र एमाले अहिले विभिन्न प्रकरणमा आम्ने सामने छन्। अर्थात् बालेनको आलोचना गर्दा गाली खाइने डरले अरू पार्टी र नेताहरू मौन रहेका बेला एमाले पङ्क्ति उनीप्रति मुखर भएको छ भने ओलीको त बानी नै त्यस्तै छ, जोसँग पनि भिडिहाल्ने। बालेनले बेला बेलामा ओली र एमाले विरुद्ध फेसबुक स्ट्याटसबाटै जनमत निर्माण गर्न खोजेका छन्। न्यु रोडको सडक पेटी विस्तार गर्ने वा नगर्ने प्रकरणमा एमालेबाट निर्वाचित वडाध्यक्ष बालेन विरुद्ध स्थानीयको पक्षमा खडा भए। त्यसपछि उनले चक्रपथ विस्तार ढिला भएको भन्दै भौतिक पूर्वाधार मन्त्री विरुद्ध स्ट्याटस लेख्दै धुलो लगेर सडक विभाग अगाडि झारेका थिए। जुन विषय आफ्ना मन्त्रीमा जोडिएपछि केपी ओली त प्रतिवादमा उत्रिए। अहिले पनि त्यसले आक्रोशित भएका बालेनले त्यसपछि आक्रोशित भएका बालेनले ओलीले गिरिबन्धु टी स्टेटको जग्गा साटफेर गरेर 10 अर्ब खाएको भन्दै स्ट्याटस लेखे। एमाले पङ्क्तिले कडा प्रतिवाद गरेपछि उनका स्वकीय सचिवले चलाएको ट्रोल नेपाल लगायतका फेसबुक पेज नै बन्द गरे भने पछि ओली विरुद्धका स्ट्याटस हटाएर रिकभर गरे। सर्वोच्च अदालतले काठमाडौँका नदी किनारका 40 मिटर वरपरका घर भत्काएर क्षतिपूर्ति दिन र जग्गामा निर्माण निषेध गर्न परामर्श दिएपछि बालेनले मेयर स्तरीय निर्णय गरेर सो सम्बन्धी सूचना जारी गरेको विषयसँग अहिलेको विषय जोडिएको छ भनेर एमालेका नेताहरूको दाबी छ। जहाँ नगर प्रमुख बालेन्द्र शाह भने यो आफ्नो निर्णय नभई अदालतको फैसलाको जानकारी मात्रै गराएको दाबी गर्छन्।
कानुन पढेको मान्छेले धेरै पटक निर्णय भन्ने शब्द प्रयोग गर्नुभयो, कसरी गर्नुभयो त्यो मलाई थाहा भएन। हामीले चाहिँ अदालत, सम्मानित अदालतबाट भएको फैसलाको सूचना मात्रै दिएको हो। कोही मान्छे नझुकियोस्, कोही नठगियोस्। भोलिको दिनमा अदालतले आज त्यो सूचना आएको दिनदेखि नयाँ नक्सा पासको चाहिँ मुआब्जा दिन पर्दैन, त्योभन्दा अगाडिको चाहिँ दिनुपर्छ भने मान्छे ठगिन्छ। मान्छेलाई सूचना दिनुपर्ने प्रथम जिम्मेवारी हाम्रो, हामीले सूचना मात्रै दिएको हो, निर्णय केही पनि भएको छैन। निर्णय गर्ने हामी कोही पनि होइन, त्यसमा अदालतले निर्णय गरे हो, हामीले सूचना दिएको हो। मान्छेले थाहा पाउन् अदालतबाट यस्तो यस्तो सूचना भएको छ, जानकारी त कमसेकम भयो। त्योभन्दा अगाडि त मान्छेलाई जानकारी पनि थिएन। जानकारी बिना नै मान्छे झुकियोस्, मान्छे नफसोस् भनेर चाहिँ त्यो जानकारी दिएको, सूचना दिएको हो। र तपाईँले मिडिया भन्नुभयो, गोदी मिडिया भनेको इन्डियामा चाहिँ मोदीले चलाएको मिडिया भन्ने बुझिन्छ। तपाईँले मिडिया, गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नुभयो?
होइन, मैले देखेका सुनेका कुराहरू मात्र भने, मैले तपाईँलाई भनेको छैन।
मैले मिडिया चलाएर बसेको छु भन्न खोज्नुभयो? स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर?
मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू बुझिराख्नु आवश्यकतै भएन।
हजुर हजुर, होइन, गोदी मिडिया भनेको चाहिँ मोदीले चलाउने मिडिया भनेर बुझिन्छ, त्यही हो कि त्यो क्लियर भइराखौँ भनेर।
त्यो पनि थाहा छैन मलाई। अब त्यही हामी नेपाल र भारत भनेको दाजुभाइ जस्तो भएकोले त्यहाँ जे सुनेको छु हामीले पनि त्यस्तै देखेको कुरा भनेको।
ठिक छ, अरू केही छ?
यसलाई अलिकति प्रश्न पारौँ। अहिले के बुझौँ भने बालेनले उठाएका मुद्दामा कुनै प्रश्न छैन। बाल शोषण गर्नेलाई कारवाही हुनैपर्छ। चक्रपथ निर्माण गर्न नसक्नेहरू ती काम गर्न नसक्ने मन्त्री नै हुन्। फोहोर फाल्न नसक्नेहरू पनि कायरै हुन्, काम गर्न नसक्ने नै हुन्। सरकारमा भएपछि जनताको काम गर्नै पर्छ। सडक विस्तार गर्नुपर्छ, फुटपाथ निर्माण गर्नुपर्छ, काठमाडौँलाई बस्न योग्य बनाउनुपर्छ, त्यसमा कुनै प्रश्न छैन। तर खालि उनको शैलीमाथि भन्दै नेताहरू भने यसलाई विषयान्तर गर्छन् अनि शैलीमाथि प्रश्न उठायो भनेर हामीमाथि खनियो भनेर नेताको गुलामी गर्ने अर्का नेताहरू हुन्छन् जो अथवा पार्टीका नेताहरू हुन्छन्, उनीहरू विषयभन्दा पर जान्छन्। बालेनले उठाएको बहस के हो उनीहरूको त्यो कुरा छैन। उनले किन उठाए, हामीसँग रिसाएर उठाए भन्ने कुरा छ। अहिले पनि हेर्ने हो भने यो मुद्दामा अहिले एमालेको साथमा काङ्ग्रेस पनि उभिएको छ। काङ्ग्रेसका सांसद सन्तोष चालिसेले यो विषयमा काङ्ग्रेस पनि एमालेसँगै उभिनुपर्ने बताउँदा अहिले बालेन भर्सेस सत्तारूढ दलकै अवस्था बनेको हो। यसले उनीहरू सामाजिक सञ्जाल र महानगरका काममा सँगसँगै रणनीतिक रूपमा भिड्ने अवस्थामा देखिँदा बालेन चाहेर भने एमालेसँग भिडन्तमा जोडिएका होइनन्। केपी शर्मा ओलीबाट तबला उपहार लिएर राम्रै सम्बन्ध भएको सङ्केत गरेका उनी कहिले पेरिस डाँडामा फोहोर फाल्दा त कहिले फुटपाथ विस्तारमा लाग्दा ओलीसँग जोडिन पुगेका हुन्। अर्थात् फोहोर चाहिँ उठाउन नदिने, केन्द्रीय सरकारले समस्या गरिदिने, अनि त्यसको लागि के गर्ने त, मैले मेयरले के गर्न सक्छु भनेर उनले जब फोहोर फ्याले त्यसमा पनि सबैभन्दा बढी चाहिँ ओली नै कराए। त्यही कुरामा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल मौन सुनिँदा प्रतिक्रिया जनाइहाल्ने ओलीको बानीले यी दुईलाई भिडाएको थियो। जहाँ सडकको विषयमा भिड्दा आफ्नो पार्टीबाट भौतिक प्रधानमन्त्री रहेका रघुवीर महासेठलाई जोगाउनु ओलीको बाध्यता थियो भने बाल श्रम शोषणका विषयमा आफ्नी प्रदेश सांसद जोगाउनु पर्ने छ। यद्यपि यो विषयमा उनी मौन बस्दा उनलाई तोकेर बालेनले स्ट्याटस लेखेपछि सांसद भएर जघन्य अपराध गर्नेको संरक्षणमा लाजै लजाउने गरी एमालेका नेता कार्यकर्ता लागि परेका छन्। यहाँनिर अलिकति प्रश्न पारौँ, उनी त्यो कारबाहीको भागीदार हुन् कि होइनन्, त्यो अनुसन्धान कसले गर्ने हो? गिरिबन्धु टी स्टेटको विषय त्यो चाहिँ अनियमितता हो कि होइन, त्यो कारवाही गर्ने कसले हो? त्यो विषय बालेनले उठायो भने उनी विरुद्ध जाई लाग्ने कि त्यो विषयमा अनुसन्धान गरेर त्यसको उत्तर दिने? यो बडो गजबको देखिरहेछ विषयान्तर गर्न, जुन ओलीका अघि राम्रो देखिने प्रतिस्पर्धा पनि हो, किनभने उनलाई गाली गरेको अगाडि आफू चाहिँ साल खुल्ले पल्टेर अगाडि बढ्थ्यो भने ओलीको नजरमा परिन्छ कि भन्ने प्रतिस्पर्धा पनि होला उनका नेताहरूको, अथवा उनीहरूको प्रतिस्पर्धाकै नतिजा भएको पक्का हुँदा जेलाई पनि आफू अनुकूल व्याख्या गर्ने ओलीको बानीले नै यसमा भूमिका खेलिरहेको छ। जहाँ आफू विरुद्ध महानगरकै जनप्रतिनिधि खटाएको बालेनको बुझाइ देखिँदा यो भिडन्त अझ बढेको छ।
यो नगर्नुहोस् हामीले भनेनौँ नि त।
तर नयाँ मापदण्ड सिर्जना गरेर भइरहेको मापदण्डभन्दा अतिरिक्त मापदण्ड कायम गर्ने खालको कुरोले चाहिँ मानव बस्ती नरहने खालको स्थिति बन्ने भयो र राजधानीमा मान्छे नै नरहेको राजधानी हुनसक्छ, हामी यो कल्पना गर्न सक्छौँ। त्यस कारणले यो भनेको चाहिँ काठमाडौँका मा बसोबास गरिएका नागरिकहरू जति हुनुहुन्छ, जो आदिम कालदेखि बसिरहेको छ, जतिखेरदेखि काठमाडौँ उपत्यकामा मानव बस्ती विकास को बसोबास सुरु भयो त्यतिदेखि बसिरहेका मानवहरूलाई चाहिँ यहाँबाट विस्थापित गर्ने कुराकानी हो यसले त। हो, यो मान्छेलाई विस्थापित गर्ने काम गर्नु भएन, विस्थापित हुन्छ। तपाईँले अहिले हेर्नुभयो भनेदेखि जे कुरो अदालतले 21 सालको व्यवस्थित नै भएन, कहीँ नै घर बन्दैन। घर नबसे मानिस कहाँ बस्ने? सडकमा बस्ने, खेतमा सुत्ने, धान रोपेर या कोदो रोपेर या गहुँ रोपेर या मकै रोपेर मात्रै मान्छेको जीविका चल्छ? त्यहाँ मान्छे बस्नु पर्दैन। मैले नागरिकको पक्षमा बोलेको हुँ, मेरो पार्टी नागरिकको पक्षमा उभिएको। त्यस कारणले गर्दाखेरि उहाँ जनप्रतिनिधि हुनुहुन्छ, म यसलाई सम्मान गर्छु। तर जनप्रतिनिधिको काम के हो भने जनताका पक्षमा बोल्ने हो। कानुन जनताका लागि हुनु पर्यो, नियम जनताका लागि हुनु पर्यो र शासकले जनताका बारेमा बोल्नु पर्यो। त्यस कारणले समाजमा अराजकता श्रृङ्खला गर्नका लागि जनप्रतिनिधिका नाममा जे हरकत गरेर उहाँ हिँडिराख्नु भएको छ यो गलत चिज हो। यसमा उहाँले सुध्रिन जरुरी छ, सुध्रिनुपर्छ। हामीले उहाँलाई यही कुरा सचेत गराएको।
खोलाको जग्गा छोड्ने विषयले महानगरवासी आत्तिएको एमालेका जनप्रतिनिधिहरूको दाबी छ। सर्वोच्चको आदेशअनुसार नक्कु खोलामा थप 20 र पुरानो 12 सहित 32-32 मिटर मापदण्ड हुने भयो। बल्खु, कर्मनासा, कोडकु, साङ्ले र महादेव खोलामा पुरानो 10 मिटर र नयाँ 20 गरेर 32-32 मिटर छाड्नुपर्ने भयो। त्यस्तै धोबी खोलामा पुरानो 9 र नयाँ 20 गरेर 29-29, त्यसै गरेर करखुसी खोलामा पुरानो 6 र नयाँ 20 गरेर 26-26 मिटर छाड्नुपर्ने भयो। टुकुचा, सामाखुसी उपत्यका भई बहने अरू खोलामा पुरानो 4 र नयाँ 20 गरेर 24-24 मिटर छाड्नुपर्ने भयो। सर्वोच्चले पुरानो मापदण्ड पालना नगरी बनाइएका संरचना भत्काउनु पर्ने आदेश दिएको छ, जसले यसअघि नै सडक विस्तारमै विस्थापित भएका उपत्यकावासी तर्सिएका पनि छन्। जसमा खेल्ने बाटोमा एमाले रहँदा बालेन यस्ता विषयलाई एमाले भोट ब्याङ्कका रूपमा प्रयोग गरेको बुझाइमा छन्। जबकि बैठकमा महानगरका मेयर प्रमुख बालेन शाहले आफूहरूले नदीको किनारमा बनेका संरचना भत्काउने नभई अब निर्माण गर्न नदिने भन्दै अदालतको फैसलाबारे सूचना मार्फत जानकारी मात्र दिएको सुनाएका छन्। हामीले पहिले नै यो बाइट बजाइसकेका छौँ। मेयर बालेनको सचिवालयका अनुसार पनि महानगरले यस अगाडिको मापदण्ड अनुसार नक्सा पास गरेर बनेका संरचना भत्काउन खोजेको छैन। त्यसको वैकल्पिक समाधान भनेको सर्वोच्चको फैसला पुनरावलोकनका लागि निवेदन दिनु पनि हो र सर्वोच्चको फैसला पुनरावलोकनका लागि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको नेतृत्वमा एउटा समिति समेत बनिसकेको बताइएको छ। तर एमालेका नेताहरू भने महानगरले कच्चा निर्णय लिएको र त्यसविरुद्ध आफू जाँदा बालेन आक्रोशित भएको तर्क गरिरहेका छन्, जुन बुझाइमा स्वयं उपप्रमुख सुनिता डङ्गोल पनि देखिन्छन्।
सुरुमा नै हामीले सूचना प्रकाशन गर्दाखेरि पनि छलफल गर्ने त्यो अभ्यास हामीले थालनी गर्नुपर्छ। होइन भने चाहिँ हामीले सुशासनका कुरा गर्छौँ, हामीले सहकार्यका कुरा गर्छौँ र यी सहकार्यका कुरा चाहिँ कम्तीमा हामी भित्र भएको सदस्य बीच चाहिँ हुनुपर्छ। यो नहुँदाखेरि कोअपरेसन भएन कि भन्ने प्रश्न पनि आएको छ र सँगसँगै जनभावनाको अगेन्स्टमा पो महानगरपालिका गएको हो कि भनेर जनताले त्यसरी बुझ्न र हेर्न पनि थालिएको छ र यो हो कि होइन भनेर जवाफ दिनको लागि यो डिसिजन मेरो पनि हो, हामी सबैको हो भनेर त्यो ओनरसिप कसरी लिन्छ? जुन बेलामा छलफल हुन्छ त्यो विषयमा, जुन बेलामा हामीले गर्ने हरेक काम सूचना होस् या निर्णय होस् त्यसमा पनि सबैजनाको छलफल भएपछि मात्र यो मेरो पनि निर्णय हो, यो के हो भनेर बुझाउन सकिन्छ। अहिले त्यो बुझाउन नसकिने अवस्था भएको कारणले गर्दाखेरि यस्तो सेन्सिटिभ कुरामा चाहिँ हतारमा निर्णय गर्ने, हतारमा सूचना प्रकाशित गर्ने अनि त्यसलाई आफूले व्याख्या गर्ने काम चाहिँ नगरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु।
अहिले सामाजिक सञ्जालमा बडो दुईजनाको व्यापक भिडन्त छ। केपी ओलीको फलोवर लगभग 5 देखि 10 हजारसम्म घटिसकेको अवस्था छ। त्यसै गरेर बालेनको फलोवर घटाउनु पर्यो भनेर एमालेका कार्यकर्ताहरू लागेका छन्। साइबर युद्ध नै जस्तो अहिले सामाजिक सञ्जालमा देख्न सकिन्छ। तर विषय के हो कतिलाई थाहै छैन। किन बालेनसँग उनीहरू रिसाए त्यो थाहै छैन। बालेनले उठाएको विषय आक्रोश हो भनेर मात्रै छुट्टो दिन पाइने अवस्था हो भन्ने कुरा छैन। उनको शैलीमाथिको प्रश्न हो भने उनले उठाएको प्रश्न चाहिँ जेन्युन हो कि होइन, त्यो प्रश्न चाहिँ कार्यान्वयन अथवा त्यो प्रश्नलाई छानबिनमा लानुपर्छ कि पर्दैन, त्यो पनि छैन।
जबकि बालेनले भनिसकेका छन् कि कारवाही गर, होइन भने म गलत रहेछु भने मलाई समाउ भनिरहेका छन्। तर त्यतातर्फ कसैको ध्यान छैन। फलोवर घटाउने, फलोवर बढाउने, हामी सही, हामी बेठिक अथवा यसको गल्ती भन्ने मात्रै देखिरहेको अवस्था छ। तर ओलीसँग भिड्ने बालेन मात्र होइनन्, उनको नेतृत्वमा सरकार बनेपछि सडकमा जानेहरू बढेका छन्, जसलाई कहिले विपक्षीले माहौल बिताउन खोजेको छ त कहिले फन्डेहरू आन्दोलनमा उत्रिएको भन्दै उनी अवमूल्यन गर्छन्। अहिले बालेनले सांसदले बालश्रम शोषण गरेको प्रश्न उठाउँदा एमाले त्यसको उत्तर दिनुपर्ने हो कि विभिन्न काण्डसँग जोडेर त्यस्तालाई जोगाउने हो? यदि उनी निर्दोष नै हुन् भने पनि अनुसन्धान होला, के हो वास्तविकता त्यो बाहिर ल्याउनु पर्ने हो। तर उल्टै एमाले माथि बालेनले आक्रमणको मिसन चलाएको भन्दै साइबर सेना वाक युद्धमा उत्रेपछि माहौल अझ गरमराएको छ। जहाँ केन्द्र सरकारको समन्वय र सहकार्यमा स्थानीय तहले काम गर्ने हो, एक अर्कालाई लान्छना लगाएर कहीँ नपुग्ने यो स्थितिमा बालेन जस्ता एक पात्रको पछि पार्टी नै लाग्नुपर्ने एमालेको अवस्थाले राजनीतिक दलहरूको हालत प्रष्ट पारेको छ। त्योभन्दा महत्त्वपूर्ण विषय त सङ्घीयता कार्यान्वयनको अवस्था कस्तो छ भन्ने यसले प्रष्ट पारेको छ। किनभने त्यो सडकको विषयमा त्यो देखिएको थियो। न्यु रोडको एउटा सडकका लागि सबी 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 लेखेर हिँड्नुपर्ने अवस्थामा सडक विभाग पुग्यो र त्यहीँनिर हेर्ने हो भने त्यो कमलादी अगाडि भत्केको सडक 6 महिनामा पनि बन्दैन भनेर सडक विभागले भनिरहेको छ। अनि बालेनले गरेको प्रश्नलाई उत्तर दिएर उनलाई बोल्न नसक्ने बनाउने हो कि साइबर सेना खनाएर ए उनले गाली गरे, एउटा पोस्टमा बसेकोले यसो गर्न मिल्दैन, उनको शैली अराजक भयो भनेर आत्मरतिमा रमाउने हो अनि जनतालाई भ्रम छोड्ने हो। शैलीमा केही प्रश्न गरिने ठाउँ भए पनि बालेनले उठाएका विषयलाई व्यवस्था गर्न सकिने अवस्था छैन, जसलाई सुझावका रूपमा लिएर सुधार्ने भन्दा भिड्ने र उनलाई उत्तेजित पार्ने एमालेको बाटो सत्तारूढ र संसदकै दोस्रो ठुलो शक्तिलाई सुहाउने आचरण होइन।
उहाँलाई चाहिँ कस्तो भयो भने हरेक कुराको चाहिँ आफैले जवाफ दियो भने मात्रै उहाँलाई चित्त बुझ्ने भयो। त्यसले गर्दा तपाईँको चाहिँ जस्तो अपोजिसनलाई पनि तपाईँको म 17,000 मान्छे मारेर आएर भन्नुहुन्छ, महानगरपालिकाको मेयरसँग पनि आफै झगडा गर्न उत्रिनुहुन्छ। मेयर भनेको साधन स्रोतले सम्पन्न हुनुहुन्छ, उहाँ कुनै राजनीतिक दलप्रति उहाँलाई एकदमै झुकाव राख्नुपर्ने, दलले गाइड गर्ने त्यो खालको स्थिति पनि छैन, उहाँ इन्डिपेन्डेन्ट हुनुहुन्छ। सवाल जवाफ गरेर तपाईँको स्टन्ट गर्ने काम उहाँको पनि होइन।
जे होस्, शैली बालेनले पनि सुधार्नै पर्छ, तर त्योभन्दा पहिले ओलीले सुधार्न पर्छ। जोसँग पनि भिड्ने, जनताका काम नगर्ने अनि आफ्ना कार्यकर्तालाई जुवारी खेल्न पठाएर त्यसले पार्ने क्षति एमालेका लागि अपूरणीय हुन सक्छ। जति ठुलो पद त्यति ठुलो जिम्मेवारी हुने हुँदा बालेनले प्रश्न गर्ने भन्दा अघि नै उनी जिम्मेवार हिसाबले प्रस्तुत हुने हो, अथवा प्रधानमन्त्री अथवा एमालेका नेताहरू। नत्र बालेनलाई त हुँदै भए हँदै भए एक थान प्रमुख पद त्याग्नु पर्ला, तर एमाले धेरै नगुमाउला भन्न सकिँदैन। यतिका वर्ष सत्तामा हाली मुहाली गरेर जनतालाई निराश बनाएर काम गर्न नसकेर आएको पार्टीले, प्रश्न भएको पार्टीले, टेस्टेड नेताले हिजो अस्ति आएर स्वतन्त्र रूपमा काम गरिरहेर जनतामा आशा फैलाइरहेको एउटा मान्छे विरुद्ध यसको शैली भएन भनेर आफूले हिजो गरेका शैली बिर्सिएर लाजै लजाउने गरेर प्रश्न गर्ने होइन, आफ्नो चाहिँ इज्जतै फालेर अथवा चाहिँ आफ्नो हैसियतै बिर्सिएर भिड्ने होइन, बरु उनले सोधेका प्रश्नहरूको उत्तर दिने हो, काम गर्ने हो। ल सरकारले काम गरिरहेछ, बालेन पो त्यत्तिकै प्रश्न सोधिरहेछन् भनेर बनाउने हो। त्यसमा फेसबुकमा गएर भिड्ने अनि त्यसपछि काम नगर्ने, जनतालाई भ्रम पार्ने होइन। एमाले सिक्नुपर्ने पाठ यही हो। बालेनले पनि केही शैली भने सुधार्नै पर्छ। हवस् त एबिसीजेको यो अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।